Welcome to Bull House Investment everyone. र आजको भिडियोमा हामी इच एन्ड एभ्री सेक्टरको बारेमा कुरा गर्नेछौँ। Commercial bank, finance sector, investment sector, hotel and tourism, manufacturing and processing, other sector, hydro power, development bank, non life insurance, life insurance, micro finance लगायत इच एन्ड एभ्री सेक्टरको बारेमा चाहिँ हामी आज डिटेल एनालाइसिस गर्नेछौँ है त। र ओभरअल यो सेक्टरहरूबाट अब कुन कुन सेक्टरहरूले चाहिँ फल दिइराखेको बेलामा गुड ट्रेडिङ सेटअपहरू बनाएको छ, त्यस्तो सेक्टरहरूलाई हामी आज मेजर फोकस दिनेछौँ। र ओभरअल भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ। मार्केटको बारेमा हामीले डिटेल एनालाइसिस हिजोको भिडियोमा प्लस अलमोस्ट 30 टु 40 स्टकहरूको चाहिँ एनालाइसिस गरेर हालेका छौँ। यदि हजुरहरूले हिजोको भिडियो चाहिँ मिस आउट गर्नुभएको छ भने गएर हेर्न सक्नुहुन्छ हजुरहरूले हिजोको भिडियो है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने हजुरहरूले हामीलाई हाम्रो फेसबुक पेज, हाम्रो इन्स्टाग्राम पेजमा चाहिँ फलो गर्न सक्नुहुनेछ है त। यहाँनिर लिङ्कहरू दिएको छ, हाम्रो इन्स्टाग्रामको पेज छ, हाम्रो फेसबुकमा पनि बुल हाउस इन्भेस्टमेन्ट नै भनेर छ। सो हजुरहरूले चाहिँ हामीलाई गएर फलो गर्न सक्नुहुन्छ। र अरू केही पनि क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड या कुनै स्टक रिलेटेड भने चाहिँ हजुरहरूले यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको स्टक क्वेरिजहरू के के छन् त्यसको बारेमा हामी मजाले डिस्कस गर्नेछौँ। ल अब हामी स्टार्ट गरौँ कमर्सियल ब्याङ्किङ सेक्टरबाट। ल ब्याङ्किङ सेक्टरमा के भइराखेको छ? ब्याङ्किङ सेक्टरले माइनर लेभलको रेसिस्टेन्स जुन थियो त्यसलाई ओभरअलमा चाहिँ ब्रेक गर्न सकेन अपवर्ड मोमेन्टम पुसमा। त्यसपछि सपोर्टमा आयो, सपोर्टमा आएपछि साइडवेज मोमेन्टम देखायो, यसलाई नै हामीले रेसिस्टेन्स सेट गऱ्यौँ, टेस्ट गर्यो, सस्टेन हुन सकेन, तल आयो। भनेपछि अब ओभरअलमा ब्याङ्किङ सेक्टरको लागि भनेको 1400देखि 1410 आसपासको रिजन भनेको बाइङ जोन 1 देखिन्छ है। अहिलेको रिजनबाट लगभग लगभग 40 अङ्कको रिजन चाहिँ जुन छ कमर्सियल ब्याङ्क सेक्टरमा बाइङ जोन 1 देखिन्छ, अलिकति मिड टर्म हेर्ने पर्सपेक्टिभलाई हामीले हेर्ने हो भने। तर यदि यो रिजनमा पनि यसले सस्टेन दिन सकेन भने चाहिँ हाम्रो लागि अलिकति लोवर डिस्काउन्टेड जोनतिर चाहिँ ब्याङ्किङ सेक्टरहरू ड्र्याग डाउन हुने देखिन्छ। त्यो भनेको चाहिँ 1280 आसपासको लेभल हो। भनेपछि अब यो विक एकदमै इम्पोर्टेन्ट देखिन्छ ब्याङ्किङ सेक्टर ओभरअलमा हामीले हेर्ने भने। इफ यो ड्रपमा चाहिँ ब्याङ्किङ सेक्टरले हाम्रो यो सपोर्टको लेभल जुन 1400 आसपासमा रहेको छ, यो 1400को लेभललाई चाहिँ सस्टेन दिन सकेन भने चाहिँ हामीले ब्याङ्किङ सेक्टरमा अलिकति टाइम वेट नै गर्नुपर्छ, बाइङ गर्ने बेला आइसकेको छैन भनेर ओभरअल त्यस्तो कन्क्लुजन निकालेर चाहिँ फर फ्रेस इन्ट्री ब्याङ्किङ सेक्टरमा हामी पर्खिनेछौँ है त। सो ओभरअलमा इफ अब मार्केटको नेक्स्ट फ्यु ट्रेडिङ डेजमै नै यो लेभलसम्म ड्रप दिनु भनेको नर्मल कुरा भइ नै हाल्यो होइन। सो 1400को रिजनलाई सस्टेन दिन्छ भने हामीले एडिसन्सको लागि हेर्न सक्यौँ 1520को फर्स्ट टार्गेट राखेर। त्यस्तो देखिएन भने चाहिँ ब्याङ्किङ सेक्टरमा पनि अहिले बाइङको लागि चाहिँ अलिकति टाइम वेट एन्ड वाचको सिचुएसन चाहिँ हामीले देखेका छौँ है त। लास्ट ट्रेडिङ डे कुनै पनि ब्याङ्कहरूमा वृद्धि देखिएन। सबैभन्दा ठुलो फल एभरेस्ट ब्याङ्कमा थियो 2 पर्सेन्टेजको, स्ट्यान्डर्ड चार्टर 1.44, NIC Asia 2.28, एलएसएलमा 1.26 पर्सेन्टेजको ओभरअल हामीले फल देखेका छौँ है त। र कुनै पनि ब्याङ्किङ सेक्टरको स्टकहरूमा चाहिँ इन्क्रिमेन्ट देखिएन। अब अर्को हामी फाइनेन्स सेक्टरतर्फ लागौँ है त। र त्योभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर हाम्रो स्ट्राटेजीमै ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई हाम्रो पेड ग्रुप नम्बर 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ है त। सो इन्ट्रेस्टेड हुनुहुन्छ पार्टिकुलर स्टक पिकमा या ओभरअल हाम्रो एनालाइसिसमा, हाम्रो सल्लाह, हाम्रो स्ट्राटेजीमा चल्न भने चाहिँ 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर पेड ग्रुप भनेर हामीलाई मेसेज सेन्ड गर्नु होला है त। अब बिदाको दिन हो, अलिकति लेट रिप्लाईहरू आउन सक्छ, जस तपाईँहरूको रिप्लाई बेलुकासम्म चाहिँ आइसक्छ। र फाइनेन्स सेक्टरमा हेर्नु पर्दाखेरि के छ, फाइनेन्स सेक्टरले आफ्नो सपोर्टको लेभल जुन थियो 3400देखि 3440 आसपासको, त्यसलाई चाहिँ विथ भोल्युम ब्रेकडाउन दिएको छ। भनेपछि यो लेभल टेस्ट गर्न जान सक्छ है। फेरि पनि अब झुकिनु चाहिँ भएन। कस्तो सेन्स हुन्छ भने लगभग लगभग 3367मा रहेछ, 3340 आसपास आइसकेपछि फेरि माथि 3450 टु 60 आसपासको रेन्जलाई फाइनेन्स सेक्टरले टेस्ट गर्न जान सक्ने चान्सेस एकदमै नै हाई हुन्छ। अर अलिकति फ्रेस इन्ट्री, म अब नयाँ इन्ट्री लिन्छु भन्नुहुन्छ भने चाहिँ 3540को ओभरअल ब्रेकआउट भनेको अहिलेको रिजनबाट लगभग 150देखि 80 अङ्कको चाहिँ वृद्धिभन्दा माथिको closing with very good volume नआएसम्म चाहिँ फाइनेन्स सेक्टरमा पनि अलिकति सर्ट ट्रेडिङको लागि चाहिँ रिस्क छ है भनेर चार्टको इन्डिकेसन देखिन्छ अहिले क्लियरली हामीले हेर्ने हो भने। सो राइजको मोमेन्टममा मिनिमममा पनि 3540 टु 50को रिजनलाई चाहिँ क्लियर सस्टेन दिन्छ यो क्यान्डल स्टिकलाई भने चाहिँ हजुरहरूले बाइङ पोजिसन्सहरू सेट गर्न सक्नुहुन्छ। होइन भने यसरी ब्रेकडाउन दिइराखेको बेलामा फेरि माथि टेस्ट गरेर तल आएर फेरि पनि हामीलाई 3200 आसपासमा चाहिँ बाइङ गर्न दिन सक्ने चान्सेसहरू बढ्छ। भनेपछि यहाँबाट एउटा बाउन्स आउन सक्ने चान्सेस एकदमै नै हाई छ यही रिजन आसपासबाट, अस्तिको क्यान्डलस्टिक लोबाट होइन। र यहाँबाट आएको बाउन्स चाहिँ यो लेभल टिक्न सकेन भने त्यसपछि फेरि ड्र्याग डाउन आएर 3200सम्म आउन सक्छ। भनेपछि बेस्ट केस सिनारियो के हुन्छ, यो लेभल जाने, फेरि टेस्ट गर्ने, अनि यही माथिको क्यान्डलस्टिक है 3450लाई टेस्ट गरेर अनि जान्छ भने चाहिँ हाम्रो 3800सम्मको टार्गेट सेट गर्न मिल्छ। तर यो रिजनबाट यहाँ पुग्ने, रिजेक्सन दिने, त्यसपछि डाउन ट्रेन्ड आउने हो भने हामीले लगभग 3200 आसपासको चाहिँ बाइङ जोन 1 भनेर फाइनेन्स सेक्टरमा त्यसरी पनि राख्न चाहिँ मिल्छ है त। सो दुईवटा पर्सपेक्टिभ छ, अपवर्ड मोमेन्टम पुस हुँदाखेरि सस्टेन गर्न सकेन भने चाहिँ बाइङलाई भन्दा पनि हजुरहरूले वेट एन्ड वाचलाई प्रायोरिटीमा राखेर चाहिँ क्लियर कन्फर्मेसन कुर्दाखेरि राम्रो है त। लास्ट ट्रेडिङ डे नेपाल फाइनेन्समा सबैभन्दा ठुलो फल छ, अलमोस्ट 7%को फल छ विथ भेरी हाई भोल्युम है। 42 CR को भोल्युम आएर ड्रप दिएको छ। अब जसरी पुस गरेको त्यसरी ड्रप त आइ नै हाल्छ स्टकमा। जीएफसीएलमा 3.77%को फल, PFL 3.75, PRFL 3.2%, RLFL 3%, CFCL 3%, SFCL 2.5% जस्तो ओभरअल फलमा चाहिँ बन्द भएको देखिन्छ लास्ट ट्रेडिङ डे। अर्को छ हामीसँग इन्भेस्टमेन्ट सेक्टर है। ल, इन्भेस्टमेन्ट सेक्टरको चाहिँ सेटअप ठिकै ठिकै नै देखिएको रहेछ, तर अब यसमा पनि पर्फेक्ट ट्रेडिङ सेटअप छ त भन्नुहुन्छ भने पर्फेक्ट ट्रेडिङ सेटअप चाहिँ देखिएको छैन। किन भन्दाखेरि अब 104.8मा छ अहिले है। 104 भनेको हाम्रो लागि एकदमै इम्पोर्टेन्ट सपोर्टको एरिया छ। यो 104को रिजनलाई भत्काउने हो भने 100 बिलो आउन सक्ने चान्सेसहरू एकदमै हाई छ। भनेपछि यसमा के गर्ने, कन्फर्मेसन ट्रेडरले त 109को ब्रेकआउट नभइकन इन्ट्री नै गर्ने कुरा आएन होइन। ओभरअलमा चाहिँ म चाहिँ के भन्छु भन्दा इन्भेस्टमेन्ट सेक्टर हेर्दै हुनुहुन्छ भने चाहिँ जस्तै सिएसडिसीको प्ले डिफ्रेन्ट छ, एनआरएनको प्ले डिफ्रेन्ट छ चार्टभन्दा होइन, ह्याथवेको पनि डिफ्रेन्ट होला, निफ्रा र सिआइटीको सिमिलर होला, एचआइडिसिएलको पनि होइन। सो सानो सानो स्टकहरू जुनमा अलिकति प्लेयर्सको मोमेन्टमहरू अलिकति एकुमुलेटेड स्टकहरू जस्तो देखिन्छ त्यस्तो स्टकको स्ट्राटेजी डिफ्रेन्ट बनाउनु होला। ओभरअल यहाँ चाहिँ इन्डेक्स हेरेर ट्रेड गर्दाखेरि अलिकति धोका पाइन्छ इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ। सो पार्टिकुलर स्टक नै ट्र्याक गर्दाखेरि अलिकति बेटर देख्छु म। इन्डेक्स चाहिँ यदि 407को सरी 400 104को रिजनलाई सस्टेन गर्छ भने 110सम्मको हजुरको टार्गेट हुन्छ है त। लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने सिआइडिसी 25 अङ्कको वृद्धिमा बन्द भएको छ। सबैभन्दा ठुलो फल ह्याथवेमा देखिन्छ 2.79, इएनएलमा 2.23 र एचआइडिसिएलमा 1.78%को ओभरअल फल आएको देखिएको छ है त। सो ओभरअलमा एउटा मात्रै स्टकमा इन्क्रिमेन्ट थियो, त्यो हो सिएचडिसी। अर्को छ हामीसँग hotel and tourism sector. Hotel and टुरिज्ममा के छ? ल, सबै सेक्टरमा अलमोस्ट सिमिलर काइन्ड अफ सेटअपहरू देखिन्छ। कुनै सेक्टरले एग्रेसिभ बाईको लागि रेकमेन्डेसन दिएको देखिएन, किनभने होटल सेक्टरमा के भएको छ, एउटा हाम्रो ट्रेन्डलाई त जोगाएको छ, लो सेट गर्यो, हायर हाई बनायो, higher low, higher high, higher low, higher high बनाइराखेको छ है। अब क्विक स्टप लस लिन्छु 6700को भन्ने हो भने पनि अब यो 6000 भन्दा माथिको इन्डेक्समा 150 अङ्कको ड्रप आउनु भनेको त एकदमै नर्मल कुरा हो नि त। सो यो लेभल आयो भने स्टप लस हन्ट भइ नै हाल्छ। भनेपछि ओभरअलमा यही रिजनबाट चाहिँ पुलब्याक कस्तो आउँछ त्यसलाई हेर्ने सुरुमा, त्यसपछि मात्रै बाइङ डिसिजन बनाउने। किन भन्दाखेरि यो जुन ट्रेन्ड लाइन छ नि, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएको छ। ब्रेकडाउन दिइसकेपछि के हुन्छ, अघि फाइनेन्समा कुरा गरे जस्तै टेस्ट जान सक्छ, 7150सम्मको टेस्टहरू जान सक्छ। सो यो टेस्ट सस्टेन हुन्छ भने बाइङको लागि हेर्ने, भएन भने फेरि मार्केट अलिकति तल दिन सक्छ 6300देखि 6400 आसपासमा एउटा बाउन्स चाहिँ आउँछ, जो सेलिङको लागि माथि पुल ब्याक आउँदाखेरि सस्टेन भएन भने चाहिँ त्यो चाहिँ हामीलाई मार्केटले सेलिङ अपर्च्युनिटी दिएको रहेछ भनेर बुझ्नु पर्यो होटल सेक्टरमा है त। लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने टिआरएचमा 6%को ओभरअल फल छ, केडिएलमा 3.73, OHL 3.69, SHL 3.29, city hotel 2.85 र सिजिएचमा 1.86%को ओभरअल फल छ। सबै स्टकहरूमा ठुलै ड्रप देखिएको छ होटल सेक्टरमा है त। अर्को छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ। धेरै भयो यो सेक्टर नचलेको, नचल्दा नचल्दै पनि लोवर लोको फर्मेसन्सहरू देखाइ नै राखेको छ। जुन एउटा सपोर्ट थियो त्यसलाई ब्रेकडाउन दियो, ब्रेकडाउन दिएर टेस्ट पनि गरेको छ, टेस्ट गरेर फेरि तल आइराखेको छ। मैले यस्तै सिनारीहरू चाहिँ हजुरहरूलाई मेन्सन गरिराखेको थिएँ अघि फाइनेन्स र होटलमा है। जस्तै ड्रप आयो, ड्रप आएपछि अब 6700 हुँदाखेरि होइन 6900सम्मको टार्गेट राखेर एकदमै क्विक गर्न सक्छु भन्नेले फाइनेन्समा पनि त्यसरी हेर्न मिल्छ होइन। ड्रप आएपछि पुल ब्याकमा चाहिँ म एनी how sale गर्न सक्छु है भन्नेले हेर्न मिल्यो। जस्तै म्यानुफ्याक्चरिङमा पनि यो रिजन भनेको सपोर्ट, सपोर्टबाट पुल ब्याक दियो, पुल ब्याकमा सस्टेन गर्न सकेन, टेस्ट गर्यो, तल आयो। अब यही रिजन मजाले प्ले गरेर सस्टेन गरेको भए त हामीले होइन फर्दर मोर माथि प्ले हुन थालेपछि एडिसन्सको लागि हेरेर 7200को टार्गेटमा लिन्थ्यौँ, तर त्यस्तो देखिएन। ब्रेकडाउन दियो, टेस्ट गर्यो, टेस्ट गरेपछि ड्रप आइराखेको छ।
अलमोस्ट 6550 आसपासको रिजनलाई चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङले टेस्ट गर्न सक्ने चान्सेसहरू अहिले चाहिँ एकदमै बढेको देखिएको छ। यो लोलाई चाहिँ अलमोस्ट टेस्ट गर्न सक्छ जस्तो देखिन्छ म्यानुफ्याक्चरिङको ओभरअल सेक्टर एनालाइसिस गर्नुहुन्छ भने है त। र तपाईँहरू यदि एक्टिभ ट्रेडर हुनुहुन्न र अलिकति कन्फर्मेसन चाहनुहुन्छ भने चाहिँ माथिबाट जुन यो ट्रेन्ड लाइन आइराखेको छ, यो ट्रेन्ड लाइनको ओभरअल ब्रेकआउट नभएसम्म चाहिँ म्यानुफ्याक्चरिङमा सर्ट टर्म ट्रेडिङ हेर्दिनँ भन्दा पनि बेटर नै सिचुएसन होला जस्तो देखाइराखेको छ। भोल्युमको प्ले चाहियो कि त ट्रेन्ड लाइनको ब्रेकआउट चाहियो है। सो दुईटा कुरालाई चाहिँ याद गर्नु होला। दुइटै देखिएन भने अहिलेलाई म्यानुफ्याक्चरिङमा बाइङ सिग्नल्सहरू देखिनँ मैले केही पनि, आफूले पनि एनालाइसिस गर्नु होला। यो चाहिँ अब मैले चार्टमा जे देखिराखेको छु त्यही कुराहरू रिड गरिराखेको छु है त। लास्ट ट्रेडिङ डे सर्वोत्तम सिमेन्ट्समा 2.8 पर्सेन्टेजको फल, सोनापुर मिनरल्समा 1.56, BNL 1.39, UNL 1.35, GCIL 1.26, Shivam सिमेन्ट्समा 4 रुपियाँ मात्रै फल र हिमालयन डिस्टिलरीमा 8 रुपियाँ मात्रै फल देखिएको छ है त। अर्को छ अब हामीसँग अदर सेक्टर। अदर सेक्टरमा के छ? अदर सेक्टरमा अब लिमिटेड स्टक नै छन्, जम्मा 6वटा होला, एनआरएम, एचआरएल, एमकेसिएल, एनडब्लुसिएल, एनटिसी, एनआरआइसी छ होइन। र यो पनि त्यस्तै स्टेटमा छ, हेर्नुहोस् त, एकदमै इम्पोर्टेन्ट सपोर्टको लेभलमा छ। टिक्न सकेन भने 1900 भन्दा बिलो जान सक्ने चान्सेसहरू एकदमै हाई छ, 1870देखि 1900को रिजन। सो यसमा पनि सर्ट टर्म ट्रेडिङ पर्सपेक्टिभबाट मिनिमममा पनि 2030को रिजनभन्दा माथिको good closing with good volume है, यस्तो भोल्युम आएर भएन, अलिकति गुड भोल्युम आएर क्लोजिङ दिन्छ भने बाइकको लागि हेर्न सक्नुहुन्छ तपाईँहरूले 2150को टार्गेटमा। त्यस्तो देखिएन भने अदर सेक्टरमा पनि वेट गर्न सकिन्छ। अब एनआरएमको, एमकेसिएलको डिफ्रेन्ट प्याटर्न होला है यसको भन्दा। सो डिफ्रेन्ट प्याटर्न भएको स्टकलाई चाहिँ यहाँको ओभरअलमा सेक्टरको स्ट्रेन्थ हेरेर भन्दा पनि उता स्टकको स्ट्रेन्थ कस्तो छ त्यसलाई हेरेर जज गर्दा अलिकति बेटर हुन सक्ला। अर्को छ हामीसँग hydro power sector. Hydro power सेक्टरले breakout try गर्यो है, तर ब्रेकआउट दिन सकेन भनेपछि के गर्ने हामीले? अब यो ब्रेकआउट कुर्नु पर्यो। 3700को रिजनलाई क्लियर ब्रेक गर्छ भने इजिली फर्स्ट टार्गेट भनेको 3820को राखेर हामी अगाडि बढ्न सकिन्छ। तर यही रिजनलाई गएर फेरि बारम्बार टेस्ट गर्दै रिजेक्टहरू दियो भने अहिलेलाई ओभरअल सेक्टर हेरेर बाई गर्ने खालको सिचुएसन्स चाहिँ देखिएन है। सो ओभरअलमा दुईटा पर्सपेक्टिभ हेर्नु पर्यो, यसको ब्रेकडाउन भयो भने कुर्ने अहिले बाईको लागि, यसको ब्रेकआउट भयो भने मजाले बाई गर्न सकिन्छ। सो त्यो पर्सपेक्टिभ फलो गर्दा राम्रो हाइड्रो पावरमा। तर हाइड्रो पावरको चाहिँ स्टक वाइज अब धेरै नै थुप्रो स्टकहरू छन् नि त, जस्तै अब अदर सेक्टरमा पो लिमिटेड छ, म्यानुफ्याक्चरिङमा पनि लिमिटेड छ, 7वटा होला, होटल एन्ड टुरिज्ममा पनि त्यही 6वटा स्टक छ होइन। कुन कुन हो भन्दाखेरि TRH, KDL, OHL, SHL, city hotel, CGH छ। इन्भेस्टमेन्टमा पनि जम्मा 7वटा स्टक हो, फाइनेन्समा जम्मा 10वटा स्टक हो होइन। तर हाइड्रो पावर सेक्टरमा त त्यो लिमिटमा छैन नि त स्टकहरू त, एकदमै धेरै स्टकहरू छ, 40-50वटा भन्दै धेरै स्टकहरू होला। त्यही भएर सेक्टर वाइज भन्दा नि स्टक वाइज हेर्दा अझै बेटर। तर सेक्टर वाइज नै स्ट्रेन्थ हेर्ने हो भने चाहिँ 3700को ब्रेकआउट नभएसम्म चाहिँ हाइड्रो पावर सेक्टरमा पनि बाइङ पोजिसन्स चाहिँ त्यो सेट छैन। योभन्दा अगाडिको एनालाइसिसहरूमा हामीले सेटअप देख्दा होइन, फाइनेन्समा यस्तो छ, डेभलपमेन्ट ब्याङ्कमा यो गर्न सकियो, हाइड्रो पावरमा स्टप लस लाउनेले दिन सकियो। तर अहिले चाहिँ स्टप लस लगाउनु कति तल क्या, रिस्क टु रिवार्ड त कम्पेयर गर्नु पऱ्यो नि त। त्यही भएर अलिकति यतातिर आयो भने चाहिँ बरु स्टप लस ट्रेडको लागि हामीले हेर्न सकिन्छ है भन्ने खालको कन्क्लुजन निस्किन्छ। तर यस्तो पोजिसन्समा हुँदाखेरि चाहिँ ब्रेकआउटको पोजिसनै हामीले कुर्ने हो र ब्रेकआउट पछि नै इन्ट्री लिँदा राम्रो है त। लास्ट ट्रेडिङ डे केकेएचसीमा 10%, एसएमएचएल 10%, टामोरमा 5.9, जोशीमा 5.1, दोर्दीमा 4.71 पर्सेन्टेजको इन्क्रिमेन्ट। सबैभन्दा ठुलो फल भनेको आइएचएलमा 5.33, एएचएलमा 4.39, पिएमएचपिएलमा 4.28, एमएमकेजिएल, मान्डु, डोल्टी लगायतका स्टकहरू सबैमा मजाको फल नै देखिएको छ है त। अर्को भनेको अब ट्रेडिङ सेक्टर छ। ट्रेडिङ सेक्टरको इन्डेक्स केले पुस गरेको छ? बिबिसी। भनेपछि सिङ्गल स्टक ट्र्याक गर्दा धेरै नै बेटर हुन्छ। दुईटा मात्रै स्टक छन् छनको लागि, एसटिसीले यो लेभलको ग्रोथ दिएको छैन, तर बिबिसीले त ट्रेडिङ सेक्टरलाई मात्रै होइन ओभरअल मार्केटलाई नै प्ले गराइराखेको देखिन्छ है। अस्ति नै मैले बिबिसी भर्सेस नेप्से भनेर एउटा तपाईँहरूको लागि कम्पेरिजन भिडियो पनि बनाएको थियो, होप हजुरहरू सबैजनाले हेर्नुभयो होला त्यो भिडियो चाहिँ। र यहाँनिर हेर्ने हो भने ट्रेडिङ सेक्टरमा पनि ओभरअल सेक्टर हेर्नुभन्दा पनि उता स्टकलाई नै हेर्दाखेरि बेटर देखेँ मैले। लास्ट ट्रेडिङ डे बिबिसी 4%ले बढेको छ, 258 पोइन्ट्सको इन्क्रिमेन्ट छ भने एसटिसीमा 1.28 पर्सेन्टेजको फल छ, 77 पोइन्ट्सको फल देखिन्छ है। नन लाइफ इन्सुरेन्समा के छ? सर्ट टर्म पर्सपेक्टिभबाट बाइङ सिग्नल्सहरू दिएको छैन, यही मोमेन्टममा मजाले प्ले गराइराखेको छ, फेरि ड्रप आउँदै पुस आउँदै गर्ने सक्ने चान्सेसहरू एकदमै हाई देखिन्छ। सर्ट टर्म पर्सपेक्टिभबाट हेर्ने हो र लगभग हाम्रो कहाँनिर 13,000 आसपास आएर टिक्छ भने हामीले 13,700को टार्गेटमा हेर्न सकियो। तर सर्ट टर्म पर्सपेक्टिभ हजुरहरूले चाहिँ यो सेक्टरमा अहिले नहेर्दाखेरि नै बेटर देख्छु म।
जुन जुनको चाहिँ पेड अफ क्यापिटल पुग्न बाँकी छ, बोनस डिभिडेन्ड दिन सक्ने क्यापेसिटी, राइट सेयरहरू आउने प्रोभाबिलिटी भएको स्टकहरू, त्यस्तोमा मिड टर्म हेर्दाखेरि नन लाइफबाट बेटर नै होला जस्तो लाग्छ है त। सर्ट टर्म भ्यूबाट बाईको लागि मिनिमममा पनि 13,300को रिजनको चाहिँ ब्रेकआउट चाहियो। आरबिसिएल 4 पर्सेन्टेजको इन्क्रिमेन्टमा बन्द छ, अरू सबै स्टकहरूमा ड्रप नै देखिन्छ। सबैभन्दा ठुलो फल एसआइसिएल 2.29%, त्यसपछि एसजिआइसीमा 1.54, आइजिआईमा 1.51 र एचइआईमा 1.37 पर्सेन्टेजको फल देखिएको छ है त। अर्को छ हामीसँग लाइफ इन्सुरेन्सको सेक्टर। लाइफ इन्सुरेन्समा के छ? ओके, नन लाइफको भन्दा अलिकति पोजिसन्स चाहिँ बेटर नै रहेछ समाउ है। 14,000को रिजनलाई यसले ब्रेकआउट दिन सक्यो भने हजुरहरूले ट्रेडिङको लागि हेर्न सक्नुहुन्छ है लाइफ इन्सुरेन्स सेक्टरमा। तर यो रिजनमा गएर रिजेक्सन देख्यो भने चाहिँ अहिले लाइफमा पनि वेट गर्ने। सो हाइड्रो पावर र लाइफ इन्सुरेन्सले समाउ अलिकति पोजिटिभ हामीलाई चाहिँ स्ट्रेन्थ चाहिँ दिइरहेछ, तर दुइटैको लगभग लगभग 70देखि 100 अङ्कको ग्यापमा चाहिँ ब्रेकआउट लेभल छ। सो त्यो ब्रेकआउट लेभल सस्टेन गर्छ भने हेर्न सकिन्छ। फर्स्ट टार्गेट 14,400, सेकेन्ड टार्गेट 15,000सम्मको पनि हजुरहरूले सेट गर्न सक्नुहुन्छ लाइफ इन्सुरेन्स सेक्टरमा। लास्ट ट्रेडिङ डे एलआइसिएनमा 7.99 पर्सेन्टेजको ग्रोथ थियो। सबैभन्दा ठुलो फल सिएलआईमा 1.92, एएलआइसिएलमा 1.7 र आइएलआईमा 1.62 पर्सेन्टेजको ओभरअल फल देखिन्छ। अर्को छ हामीसँग डेभलपमेन्ट ब्याङ्क। रिसेन्टली मजाको र्याली क्यारी गर्यो, अल टाइम हाईमा गयो, टिक्न सकेन, त्यसपछि तल आयो है। सो यस्तो सिनारीहरू धेरै हुन्छ। अब के गर्न सक्छ डेभलपमेन्ट ब्याङ्कले? धेरैमा 5700सम्म होइन, अहिलेको रिजनबाट 100 अङ्क तल अझै पनि आउन सक्ने ग्याप छ है। ओके, यो लेभलको ग्यापसम्म आइसकेर चाहिँ अनि त्यसपछि यसरी टेस्ट जान्छ। यो टेस्ट सस्टेन गर्न सकेन भने आफूसँग भएको 100% एक्जिट गरिदिने, त्यसपछि लोवर रिजन कुर्ने, लगभग लगभग 4700 आसपासको रिजन है त। सो यो हुन सक्ने चान्सेस एकदमै हाई छ डेभलपमेन्ट ब्याङ्कमा। पुलब्याक जान्छ एउटा, पुलब्याक जाँदाखेरिको स्ट्रेन्थ तपाईँहरूले हेर्नु पर्यो। फेक बाईमा टन्नै देखाउँछन्, किनभने डिस्ट्रिब्युसन सेन्टिमेन्ट्स एउटा केआरबिएलले एकदमै बिगारिदियो लो क्याप खाले डेभलपमेन्ट ब्याङ्कहरूको सेलिङको लागि पनि। सो सेलिङ अलिअलि बाँकी नै छ। डिस्ट्रिब्युसन पुलब्याक एउटा मजाले नै जानै पर्छ। यो पुलब्याकमा सस्टेन गर्छ यदि 6000 भने मजाले राख्न सक्नुभयो, तर सस्टेन गर्न सकेन भने चाहिँ सेलिङ अपर्च्युनिटी दिएको रहेछ मार्केटले भनेर हजुरहरूले बेचेर निस्किन सक्नु पर्यो है त। लास्ट ट्रेडिङ डे इडिबिएलमा लगभग 5 पर्सेन्टेजको इन्क्रिमेन्ट, सरी 5 पोइन्ट्सको, एमएलबिएलमा 2 र केआरबिएलमा पनि 5 पोइन्टको इन्क्रिमेन्ट देखिन्छ। सबैभन्दा ठुलो फल जिआरडिबिएलमा 3.35% ओभरअलमा, एलबिबिएलमा 2.86, साइनमा 2.31 र केएसबिबिएलमा 1.41 पर्सेन्टेजको ओभरअल फल देखिन्छ है त। अर्को छ हामीसँग micro finance sector. Okay, micro फाइनेन्समा के छ हेरौँ है त। ल, यहाँ पनि ट्रेडिङको लागि त्यस्तो बेटर सेन्टिमेन्ट्सहरू देखिएन अहिलेलाई। ट्रेन्ड लाइनलाई भत्काएको छ भनेपछि 5100 आसपासको टेस्टहरू दिन सक्छ। बाइङको लागि फेरि 4900सम्म आउन सक्ने चान्सेसहरू हाई छ। भनेपछि धेरै जस्तो सेक्टरमा के देखियो, लाइफ इन्सुरेन्स र हाइड्रो पावरमा ब्रेकआउट दिन्छ भने मजाको ट्रेडिङ सेटअप बनि नै हाल्यो। अरू प्राय सेक्टरहरूमा या अरू प्राय सेक्टरको सेटअपहरूमा चाहिँ हामीले के देख्यौँ, ठ्याक्क अप्पर मोमेन्टमलाई ब्रेक गर्न नसकेर डाउनवर्ड पुस आइराखेको छ। अब टेस्ट जान सक्छ जुनसुकै टाइम फ्रेममा होइन, यही हप्तामा सन्डे मन्डे भित्रमा त्यो टेस्टहरू हामीले देख्न पाउनेछौँ। त्यो टेस्ट देख्दाखेरि चाहिँ अप्पर मोमेन्टम यो लेभल सस्टेन गर्न सकेन भने बेच्ने हो, त्यसपछि कुर्ने हो लगभग लगभग 4750देखि 4880को रिजन माइक्रो फाइनेन्समा पनि है त। अब सानो सानो लो क्याप स्टकहरूको डिफ्रेन्ट प्ले छ, जस्तै एमएलबिएस, एसएलबिबी, एसएलबिएसएल होइन, अभियान, विन नेपाल, आत्मनिर्भरहरू जुन जुनमा इन्क्रिमेन्ट छन् यिनीहरूमा डिफ्रेन्ट प्ले छ, ट्र्याक गर्नु होला। सबैभन्दा ठुलो फल भनेको एसएमईमा छ 8%, जिएलबिएसएलमा छ 6.5, एसएमएफबिएसमा छ 4.95, सम्पदा लघुवित्तमा छ 3.35 पर्सेन्टेजको ओभरअल फल है त। र ओभरअल अब सबै हामीले माइक्रो फाइनेन्स सेक्टर हेऱ्यौँ, डेभलपमेन्ट ब्याङ्क सेक्टर हेऱ्यौँ, लाइफ इन्सुरेन्स हेऱ्यौँ, नन लाइफ इन्सुरेन्स पनि भयो, hydro power, other sector, manufacturing, hotel, investment, finance, banking सबैको कुरा गऱ्यौँ। सबैभन्दा बेटर सेन्टिमेन्ट्सहरू चाहिँ इफ पुलब्याकमा ब्रेकआउट दिने हो भने एउटा हाइड्रो पावर, एउटा लाइफ इन्सुरेन्स है। अलिकति सेफली हामीले हेर्ने हो भने रिस्क टेकरहरूको लागि म क्विक ट्रेड पुलब्याकमा सबै नै बेच्न सक्छु भन्नेको लागि फाइनेन्स सेक्टर र डेभलपमेन्ट ब्याङ्क सेक्टर छ। अलिकति रिस्क कम लिनेहरूको लागि चाहिँ लाइफ इन्सुरेन्स र हाइड्रो पावरले ब्रेकआउट दियो भने त्यता तपाईँहरूले आँखा लाउन सक्नुहुन्छ है त। अरू चाहिँ आफ्नो इन्डिभिजुअल पार्टिकुलर स्टक नै ट्र्याक गरेर अगाडि बढ्दाखेरि तपाईँहरूको बेटर हुन सक्छ जस्तो देखिन्छ। ओभरअल सेक्टर वाइज कुरा यति नै भइहाल्यो। अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतिर लागौँ र त्योभन्दा अगाडि आज न्युजहरू केही छ भने हेरौँ है। मिथिला लघुवित्तले डिभिडेन्ड अनाउन्स गरेको छ। अरू कुराहरू के छ?
स्टक ब्रोकर एसोसिएसनको अध्यक्ष, ओके। अरू कुराहरू नर्मलै देखियो है। ल, अरू त्यस्तो मार्केटलाई असर गर्ने खालको कुराहरू केही छैन। हामीले फ्लोर सिट एनालाइसिसहरू डिटेलली हिजोको भिडियोमा गरेकै छौँ। तपाईँहरू पनि यदि स्मार्ट वेल्थ प्रो एप्लिकेसन चलाउन चाहनुहुन्छ भने सबै नै हेर्न मिलि नै हाल्छ होइन, रेगुलरली मैले युज गरेर देखाइ नै राखेको हुन्छु। तपाईँले फर्म भरिसकेर चाहिँ एउटा सब्सक्रिप्सन चुज गर्न सक्नुहुन्छ यहाँबाट 3 months, 6 months, 1 year, 2 year है। त्यसपछि सेलेक्ट प्लान गरेर बुल हाउस भनेर चाहिँ हाम्रो प्रोमो कोड रहेको छ है त। सो एप्लाई गर्नुहुन्छ भने हजुरहरूले डिस्काउन्ट पनि पाउनुहुन्छ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने खल्ती, ई सेवा, आइएमई पे सबैबाट पे गर्न मिल्छ। smartwealthpro.com गएर हजुरहरूले चाहिँ यो प्याकेजको चाहिँ फाइदा उठाउन सक्नुहुन्छ है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरूतर्फ लागौँ हामी। न्युएस्ट कमेन्ट्समा जाऊँ, त्यसपछि हामी टप कमेन्ट्समा जाऊँ। हिजोको स्टकहरू जुन जुन छन् त्यही रिपिट भएको स्टकहरू छ भने चाहिँ हामी आज रिपिट गर्दैनौँ, हजुरहरूले हिजोकै भिडियो गएर हेर्नु होला है त। Thank you sir भन्नुभएको छ कृष्ण घिमिरेजी, you're welcome है। नमस्कार सर, सास एसएचपिसी बाइङ पोइन्ट भनिदिनु न, thank you भन्नुभएको छ, you're welcome है। सास ऊर्जाको लागि हाम्रो बाइङ पोइन्ट कति हुनसक्छ हामीले हेरौँ है त। ल, सास ऊर्जाको लागि इफ अब राइजमा 510को रिजनभन्दा माथि क्लियर सस्टेन हुन्छ भने किन्नु, होइन भने 480तिर कुर्न सक्नुहुन्छ। फन्डामेन्टल दुइटै स्टक एकदमै नै राम्रो स्टकहरू है। हाइड्रो पावर सेक्टरबाट टप 5 स्टकमै पर्ने खालको स्टक हो सास र एसएचपिसीको कुरा गर्ने हो भने। क्यापिटलको हिसाबले पनि हेर्नु पर्यो नि त, सबै कुराबाट हेर्दाखेरि है। र एसएचपिसीमा बाइङ पोजिसन्स ठिकै नै देखिएको छ, तर यो लेभलको जुन एकुमुलेसन जोन छ नि यसको ब्रेकडाउनलाई स्टपलस राख्ने हो भने नयाँ ट्रेड हेर्न मिल्छ, होइन भने तपाईँको लागि चाहिँ अहिलेलाई ब्रेकआउट पछि लगभग 580 भन्दा माथि चाहिँ बाई जोन हुन्छ। अर ब्रेकडाउन दियो भने 470 to 75 buying zone 1 देखिन्छ एसएचपिसीमा है त। गुड एनालाइसिस भन्नुभएको छ, thank you so much Padam Mehtaji, thank you sir भन्नुभएको छ श्वेता श्रेष्ठजी, you're welcome. अब सन्डे बुम हुन्छ हजुर भन्नुभएको छ, पुलब्याक आउँछ, पुलब्याकमा अब सस्टेन भयो भने भयो, भएन भने बेच्ने अपर्च्युनिटी दिएको रहेछ भनेर बुझ्नु पर्यो। सो आफूले पनि एनालाइसिस गर्नु होला, तपाईँको एनालाइसिसमा डिफ्रेन्ट कुन लेभल पुग्ने देखिराखेको होला, मेरोमा डिफ्रेन्ट भइराखेको होला। सो आफ्नो एनालाइसिसमा चल्ने हेर्ने सबैको है त। गुड एनालाइसिस भन्नुभएको छ, thank you so much Rai Rudra Singhji. Nifra भन्नुभएको छ, निफ्राको के छ हेरौँ। ओके, निफ्रामा पनि सर्ट टर्म ट्रेडिङ हो भने चाहिँ वेट छ है, 255को स्टप लस छ, नयाँ ट्रेड लिने हो भने 280को टार्गेट देखिएको छ। बिएफसी कतिसम्म झर्छ होला दाइ, 850को बाई छ भन्नुभएको छ। बिएफसी अब 850को बाई छ भने यही रिजन आसपास 740 to 60को रिजनबाट बाउन्स दिन सक्ने चान्सेसहरू एकदमै हाई छ यसले होइन। सो 840 to 50कै हुन्छ तपाईँको पुल ब्याकमा चाहिँ टार्गेट। सो त्यो रिजन पुगेर रिजेक्सन्सहरू देखिन्छ भने चाहिँ तपाईँले यो स्टकबाट एक्जिटको लागि पनि प्लान चाहिँ गर्न सक्नुहुन्छ है त। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हाम्रो पेड ग्रुप नम्बर 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, कन्ट्याक्ट गर्नु होला है। Thank you sir, युएमआरएचको लागि भन्नुभएको छ, you're welcome. सिआइटीको बाई पोजिसन भन्नुभएको होला, सिआइटीको बाई पोजिसन हेरौँ है त। ल, अब स्टप लस ट्रेडरको लागि सिआइटीमा पनि बाई पोजिसन छ है। अस्ति पनि अब इन्स्ट्यान्ट स्टप लस, त्यही भएर क्लोजिङ हेर्न एकदमै इम्पोर्टेन्ट हुन्छ स्टप लसमा पनि र ब्रेकआउटमा पनि है। अब 2160को स्टप लस राख्नुहुन्छ भने तपाईँको 2300सम्मको टार्गेट हुन्छ सिआइटीमा है त, सर्ट टर्म हेर्नेहरूको लागि। एसएडिबिएल बाई गर्दा कस्तो होला भन्नुभएको छ। एसएडिबिएलमा बाइङ पोजिसन्सको कुरा गर्नुहुन्छ हजुरले भने ओके, 435 आसपास सस्टेन हुन्छ भने लिन सक्नुहुन्छ। 410को स्टप लसमा लिनु होला र 480को टार्गेट छ। फन्डामेन्टल पनि राम्रै छ साङ्ग्रिलाको, त्यति नराम्रो चाहिँ देखिएन। ऊर्जा एन्ड एमकेजेसीको डब्लुसिसी चाहिँ एनालाइसिस गरिदिनु न सेल्की एन्ड thank you sir भन्नुभएको छ, you're welcome है। ऊर्जामा त अब कन्ठै भइसक्यो मलाई हेर्दा हेर्दै होइन। 260को लेभल जुन छ यो टार्गेट लेभल 1 छ, यसको ब्रेकआउट नभएसम्म बाई पोजिसन छैन। राइजमा यो रिजनलाई रिजेक्ट गर्छ भने हजुरले सेलको लागि हेर्न सक्नुहुन्छ। एमकेजेसीमा 580को टार्गेट लेभल देखियो, अहिले अब 520को स्टप लस देखिन्छ नयाँ ट्रेडरहरूको लागि। र ट्रेन्ड लाइन सपोर्टलाई पनि एकचोटि हामीले ध्यानमा राखौँ है। सो ट्रेन्ड लाइन सपोर्ट चाहिँ 540 बिलो आयो भने भत्काउने देखियो। सो ओभरअलमा राइजमा यदि 570 to 80को रिजन ब्रेकआउट दिएन भने एमकेजेसीबाट एक्जिट हुन पनि सकिन्छ। ब्रेकआउट दिन्छ भने 620, सेकेन्ड टार्गेट 680को है त। सो एकचोटि एसआइएफसीको stop loss and averaging and टार्गेटहरू सबै बताइदिनु ल। यो स्टक वेट गर्दा राम्रो कि स्टप लस र एभरेजिङ गर्दा बेटर हुन्छ भन्नुभएको छ। फन्डामेन्टल त ठिकै छ, योपालि पनि डिभिडेन्ड कति 1-2 पर्सेन्टेजको अनाउन्स गरेको छ, आफूले सके जति दिइराखेको छ भनौँ। र अहिलेको पोजिसन्स हेर्ने हो भने एभरेजिङ जोन 1मा छ, तर राइजमा 680 to 700 आसपासको रिजनलाई चाहिँ सस्टेन दिएन भने यसमा पनि तपाईँले बेच्नुपर्छ। सस्टेन दियो भने 720को फर्स्ट इनिसियल रेसिस्टेन्स हो, टार्गेट लेभल 780को हुन्छ है त। एभरेजिङको लागि हेर्ने हो भने 630 to 40को रिजन सस्टेन गर्छ भने एभरेजिङ गर्न सकिन्छ। ब्रोकर टु ब्रोकर ट्रान्सफर गर्दा ब्रोकर होल्डिङ के कस्तो देखिन्छ, एउटा इक्जाम्पल सहित क्लियर गरिदिनु न भन्नुभएको छ। हिजो नै मैले यसको विथ इक्जाम्पल तपाईँहरूलाई भनेकै थिएँ। जस्तै अब यसको ब्रोकर टु ब्रोकर ट्रान्सफर भयो भने पनि तपाईँहरूले अब आफूसँग हुनु पर्यो यो चाहिँ है। जस्तै ब्रोकरको स्टक ट्रेडमा गएर यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। अनि यहाँ गइसकेपछि जस्तै अब एनएफएसकै हेरिदिउँ है, के हुन्छ भन्दाखेरि जस्तै अब यसमा 3 मन्थ्सको होल्डिङ हेरौँ हामीले, ओभरअलमा के भइराखेको छ यसको ब्रोकर टु ब्रोकर ट्रान्सफर भए पनि यहाँबाट घट्दै जान्छ। यसको त अगाडिदेखिको होल्डिङ छ नि त होइन, 3 मन्थ्सको मात्रै होल्डिङ हेर्दा फेरि कतिजनालाई कन्फ्युजन होला, यता किनेको छ 12,60,000 जति, बेचेको छ 14 लाख किता, ओहो कहाँबाट बेच्यो भन्ने जस्तो लाग्ला। तर यसको ओभरअल एकदमै लार्जर टाइम फ्रेमको कुरा गर्ने हो भने त यसले के गरेको छ, एकुमुलेट गरेको छ 46 लाख युनिट्स भनेको किन्दै बेच्दै किन्दै बेच्दैवाला है यो फेरि, अनि बेचेको छ 41 भनेपछि अब लगभग लगभग त्यही 4 लाख 5 लाख किता जति अझै पनि बाँकी छ योसँग। तर ब्रोकर टु ब्रोकरलाई चाहिँ यसले ट्रान्सफर गरेको छ भने उसको यहाँबाट घट्दै घट्दै जान्छ अनि त्यसपछि सेलिङ साइडमै देखाउने हो। त्यही भएर सिम्पली यो हाम्रो स्मार्ट वेल्थ प्रोको चाहिँ ब्रोकर ट्रेडेड स्टकलाई चाहिँ तपाईँहरूले ट्र्याक गर्नुभयो भने मजाले आइडेन्टिफाई गर्न सकि नै हालिन्छ। डे टु डे ट्रेड गर्ने मान्छे हुनुहुन्छ भने त नर्मल फोरसिटबाटै पनि याद भइ नै हाल्छ नि त्यति त है। आनन्द श्रेष्ठजी thank you so much हजुरलाई फर लभ रियाक्सन। एसडब्लुबिबिएल प्लिज भन्नुभएको छ। एसडब्लुबिबिएल फन्डामेन्टल राम्रो स्टक छ, not bad है, त्यति नराम्रो खाले स्टक होइन। एकदमै लोवर रिजन टेस्ट गर्न आयो भने 850 आसपाससम्म आउन सक्ने चान्सेस छ। फन्डामेन्टल चाहिँ राम्रो स्टक छ, ओभरअलमा मिड क्याप स्टक नै हो यो पनि। मान्डुमा अझै डिस्ट्रिब्युसन हो त सर भन्नुभएको छ। मान्डुमा एक्युमुलेसन पनि छैन, मेजर डिस्ट्रिब्युसन पनि छैन होइन, जम्मा 10,000को भोल्युम मिडियम ट्रेड भइराखेको छ, सो त्यही भएर त्यस्तो डिस्ट्रिब्युसन पनि छैन। तर के भएको छ यहाँनिर सपोर्टको जुन ट्रेन्ड लाइन छ त्यसलाई भत्काएको छ। राइजमा 950देखि 60 सस्टेन गरेन भने एक्जिट गर्दाखेरि नै बेटर हुन सक्छ। यदि सस्टेन गर्छ भने 1100को टार्गेट राखेर मजाले अगाडि होल्ड गरेर बस्न सकियो है। 3 स्टारको ब्रोकर होल्डिङ भन्नुभएको छ। 3 स्टारको बारेमा एकचोटि ब्रोकर होल्डिङ हेरौँ है त। ल 3 मन्थ्सको ब्रोकर होल्डिङमा जाऊँ हामी। 19,000 किता देखिन्छ, 925को एभरेज रेटमा 38 नम्बर ब्रोकरको छ है। एमएलबिएसएलको mid term target please, thank you sir भन्नुभएको छ। एमएलबिएसएल अब मिड टर्मको लागि किन्दै हुनुहुन्छ भने चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि पर्सेन्टेज वाइज किन्नु होला। सपोर्टमा एक लेभल किन्नु, बिचमा नकिन्नु, फेरि 2100 आसपास आयो भने किन्नु, फेरि लोवर रिजन आयो भने किन्नु, एकैचोटि एग्रेसिभ इन्ट्री चाहिँ नगर्नु है। तर मिडियम टाइम फ्रेमकै लागि किन्न नयाँ इन्ट्री हो भने पनि यो रिजन सस्टेन गरेन भने चाहिँ 2200 बिलो पाइन्छ कि जस्तो देखिन्छ। सो त्यो कुरालाई पनि याद गर्नु होला। मिडियम टाइम फ्रेमको टार्गेट लेभल 1 2590, सेकेन्ड टार्गेट 3000 देखिन्छ महिला लघुवित्तमा है त। जिएफएलको होल्डिङ के छ भन्नुभएको छ। 3 मन्थ्सको होल्डिङ हामीले जानकीको हेरौँ। 41 नम्बर ब्रोकरको लगभग लगभग 897को रेटमा 4,60,000 किता जति देखिन्छ जिएफएलमा है। सिएफसिएलको ब्रोकर होल्डिङ, ओके सिएफसिएल हेरौँ है त। सिएफसिएलमा 17 नम्बरको 42,000 युनिट्स मात्रै देखिएको रहेछ, धेरै ठुलो होल्डिङ छैन कसैको। टार्गेट लेभल 1 भनेको 710 to 20K देखिन्छ। सो एनएलआईको buy zone and broker holding भन्नुभएको छ। एनआइएलमा अब बाई जोन भनेको यही रिजन बारम्बार टेस्ट गरिराखेको रहेछ। ड्रपमा 930 सस्टेन भयो भने बाई गर्नुहोस्, टार्गेट लेभल 1 980सम्मको हुन्छ है। फन्डामेन्टल ठिकै छ, यो पनि त्यति नराम्रो स्टक छैन। निको इन्सुरेन्स 34 नम्बर ब्रोकरको 43,000 युनिट छ, ठिकै छ ब्रोकर होल्डिङ चाहिँ, त्यस्तो एग्रेसिभ बाइङ पनि छैन। एमबिएल एन्ड सिजिएच भन्नुभएको छ। एमबिएलको टार्गेट हेरिदिउँ है त। ओके, एमबिएलको टार्गेट लेभल 1को कुरा गर्ने हो भने 265को देखिन्छ। सिजिएचको लागि टार्गेट लेभल 1 हेर्नुहुन्छ भने 980देखि 1000को लेभल देखिन्छ है। निफ्राको भइहाल्यो। एकेजेसिएलको भन्नुभएको छ। एकेजेसिएलमा के छ, 3 मन्थ्सको होल्डिङ हेरौँ। 85,000 युनिट छ, 62 नम्बर ब्रोकरको 216को एभरेज रेटमा छ है। सानिमा र नोबेल ब्याङ्कले डुबायो के गर्ने छ, सानिमाको बाई छ 614को बाई छ नोबेलको भन्नुभएको छ। अब ब्याङ्कमा अघि नै भनिहालेँ मैले है, ओभरअलमा यसको पनि ब्रेकडाउनै छ, लगभग 500सम्म टेस्ट गर्न जान सक्ने नै देखिन्छ। अहिलेलाई 560को टार्गेट छ। बरु तपाईँले ट्रेडिङको लागि हेर्नु भएको हो भने त अब फलाइराखेको बेला यस्तो स्टकहरूबाट स्विच गरेर बढ्दाखेरि बरु छिटो गेन दिने होइन, घट्दा त यिनीहरू पनि घटी नै राखेको हुन्छ नि त नर्मलमा। जस्तै 670 80सम्म पुगेको स्टक अहिलेसम्म कति घटिसक्यो भन्नुहुन्छ भने ल 23% घटेछ होइन। नेप्सेको फ्लक्चुएसन्समा के छ, नेप्से कति पर्सेन्टले घटेको छ भनेर एकचोटि हेरौँ है त। ल नेप्सेभन्दा धेर घटेको रहेछ उता नोबेल ब्याङ्क है। अब सानिमा ब्याङ्क कति घटेको छ एकचोटि ट्राई गरौँ है त। ल ओभरअलमा यो 17 भनेपछि सबैभन्दा धेरै नोबेल नै घटेको रहेछ, उता 22-25 नै थियो होइन। यसको बाई जोन 1मा छ। अब जस तपाईँले ट्रेडिङ पर्सपेक्टिभबाट हेर्नुभएको छ भने ब्याङ्किङ सेक्टरमा नहेर्नु भन्छु म सधैँ नै। इन्भेस्टमेन्टको पर्सपेक्टिभबाट हेर्दा पनि आफ्नो मेन क्यापिटललाई इन्जेक्ट गर्ने होइन हामीले। जस्तै अब मैले केकेएचसीमा ट्रेड गरेँ, मलाई 20%को नाफा भयो भने ठिक छ, 10% चाहिँ म प्रफिट पार्किङ गरिदिन्छु, बोनस डिभिडेन्डहरू खान्छु भन्ने पर्सपेक्टिभले हेर्दा बेटर हुन्छ ब्याङ्किङ सेक्टरमा है त। सधैँ नै मैले रिपिट गर्ने कुरा त्यही छ। भूपेन्द्र श्रेष्ठजी thank you so much हजुरलाई फर लभ रियाक्सन। बिएफसीको सेल टार्गेट सर भन्नुभएको छ, यसको बारेमा मैले कुरा अघि नै गरि नै हालेँ। 840 to 60को रिजन। जिएफसिएल एनएफएसको कुरा भइहाल्यो। एसएसएचएलको 3 इयर्सको होल्डिङ भन्नुभएको छ। एसएसएचएलमा हामीले हेरौँ ल 3 मन्थ्सको के छ, 1,06,000 किता छ 22 नम्बरको 3 इयर्समा। 28, 268, 263, 223 देखिन्छ। 218देखि 20को एभरेज बाई प्राइस देखिन्छ यसमा है त। 3 मन्थ्स यसको कुरा भइ नै हाल्यो। सर यो रुरु र सिबिबिएलको बोनस सेयर्स कहिले बाँड्छन् र आफ्नो प्रोफाइलमा कहिले देखाउँछ? रुरुको त धेरै भयो, 15% दिएको अहिलेसम्म। नर्मली 2 to 3 months चाहिँ लगाइराखेको हुन्छ, अब आउनुपर्ने हो। सिबिबिएलको त भर्खरै अनाउन्स गरेको छ, त्यही 2 to 3 मन्थ्सको टाइम फ्रेम राख्दाखेरि राम्रो है त। राजेन्द्र दङ्गुलजी राम्रो भन्नुभएको छ, thank you so much हजुरलाई फर गुड कमेन्ट्स। वरुणको बाई जोन गुरु कतिमा बाई गर्ने, thank you भन्नुभएको छ, you're welcome है। वरुणमा के छ हामीले हेरौँ है त सेटअप। ल वरुणको सेटअपको कुरा गर्नुहुन्छ भने अहिलेको लागि चाहिँ अब ठिकै नै छ। तल आउँदाखेरि 415देखि 20को रिजन सस्टेन गर्यो भने किनेर 470को टार्गेटमा हिँड्नु, होइन भने you can weight है त। जियुएफएलको broker holding and buy level भन्नुभएको छ। जियुएफएलमा विथ स्टपलस ट्रेड गर्ने हो भने अहिले बाई लेभल छ, 700को स्टपलस हुन्छ है। र जियुएफएलको हामीले अब 3 मन्थ्समा जाउँ है, यो 3 इयर्सहरू भन्दा पनि यिनीहरूमा चाहिँ 17,000 किता छ, 42को 760 जस्तो एभरेज रेट छ है। जिआइएलबीको बाई जोन भन्नुभएको छ, जिआइएलबीको बाई जोन। जिआइएलबीमा अब बाइङ जोन एकदमै लोवर रिजनबाट हामीले टेस्ट गर्ने हो भने लगभग 255 to 60 sustain हुन्छ भने लिन सक्नुहुन्छ है त। Glorify God with your inner beauty, thank you so much हजुरलाई फर कमेन्ट्स है। सुमित राजजी हजुरलाई, राजाजी हजुरलाई पनि thank you so much for love reactions. Bhumi Bhattaji thank you so much हजुरलाई पनि। पुरुषोत्तम महतजी हजुरलाई पनि thank you so much. Aaron Bhattaji हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for good comments. यदि नयाँ हुनुहुन्छ च्यानलमा भने हजुरहरूले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला है त। Happy trading everyone. र हामीसँग रहेर ट्रेड लिन चाहनुहुन्छ भने चाहिँ 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ। You can contact us for paid group लेखेर मेसेज सेन्ड गर्नुहोला। Happy trading everyone.